तरकारी पाकेको छैन, मलाई अफिस जान ढिलो भइसक्यो।
के लाउँदैछु? सधैँ त अफिस 9 बजे जानुहुन्थ्यो, आज किन यति छिटो?
चाहे म अफिस छिटो जाऊँ चाहे ढिलो जाऊँ, तँलाई के चासो?
अब मैले तपाईँलाई के सोध्न पनि नहुने भयो। म बोलेको त तपाईँले खुसी नै मान्न छोड्नुभयो।
खुसी माने पनि नमाने पनि यतिका वर्षदेखि तँलाई र तेरो भाइलाई झेलेकै छु के रे। अरूले बिहे गरेर आउँदाखेरि टनक्क सम्पत्ति बोकेर आउँछन्, तैँले त सम्पत्ति त कहाँ हो कहाँ हो, त्यही गोजेम्रो भाइ बोकेर आइस।
होइन, तपाईँले जे कुरामा नि मेरो भाइलाई किन हेपेर बोल्नुहुन्छ? मलाई पिट्नुहोस्, गाली गर्नुहोस्, म जे पनि सहन सक्छु, तर बिन्ती छ मेरो भाइलाई केही पनि नभनिदिनुहोस्। जे छ जस्तो छ, माइतीको नाममा त्यही एउटा भाइ त छ।
यति केही बोल्यो कि पिलित्त रुनुपर्छ होइन तँलाई? झन् आज अफिस छिटो जाऊँ भनेको 12 27 कुरा गर्नुपर्छ होइन तैँले? बहिनी नभए कि
भाउजू, किन रुनुभएको, के भएर? केही पनि भएको छैन नानी, प्याज काट्दै थिएँ, पिरो भएर आँसु आयो।
बहिनी त कहाँ हिँडेको नि फेरि?
पानी भर्न भनेर।
तँ किन जानु पऱ्यो पानी भर्न? त्यही लठेलोले भरिहाल्छ नि, घर काम त्यही लठेलोलाई गराउनुपर्छ, त पढ्न जा।
कान्छा, कलेज जाने होला, खाना खान हिँड।
हजुर यतै यहाँ बस्दैछु, यो भ्याएर आउँछु, तपाईँले पछिपछि गर्नुहोस् न।
झट्ट आइहाले फेरि सेलाउँछ।
दिदी सुन्नुहोस् त, पर्सिबाट स्कुलमा ट्युसन पनि पढाउने कुरो छ। सबै साथीहरूले नाम लेखिसके, मैले पनि नाम लेखेर आएँ दिदी। यति कुरो भिनाजुलाई भनिन पर्यो दिदी।
तँ कलेज गएको त कति रिस छ उसलाई, झन् ट्युसनको कुरा सुन्यो भने के के हुने हो।
भनिदिनु दिदी।
हुन्छ हुन्छ, आइज जाउँ।
ए गङ्गा छिटो आइज त, तँलाई कलेज पुर्याएर म अफिस जान्छु।
एकछिन पर्खनुहोस् न, कान्छाले खाना खाँदैछ, ऊ पनि जाला।
त्यो गौँचेलाई दिनभरि खाएर बस्नु मन घरमा, त्यत्नसम्म त हिँडेर गए पनि पुगिन्छ।
ल आज पनि भिनाजु मलाई छोडेर जानु। दिदी म त भिनाजु मायै गर्नुहुन्न,
त्यस्तो होइन कान्छा, तँलाई भिनाजुले धेरै माया गर्नुहुन्छ। आज अलि धेरै काम छ अरे अफिसमा, त्यही भएर छिटो जानुभयो। ती हेर त, तँलाई भिनाजुले पैसा दिएर जानुभएको छ अटोमा आउन भनेर।
आफूसँगै लानलाई के हुने रहेछ भिनाजुलाई, खालि पैसा मात्र दिनुहुन्छ, अटोमा जाने भन्नुहुन्छ।
कान्छा, पारी चोकमा गएर अटोमा जा है।
हुन्छ दिदी ल।
बुढो, कान्छालाई पनि नानीसँगै ट्युसन राखिदिने हो कि?
के अरे के अरे, तेरो भाइलाई ट्युसन राख्न पर्यो? मैले के केमा पैसा पुर्याउने हो? स्कुलमा गएर हल्ला गर्दा ठिक्क हुन्छ तेरो भाइलाई? मसँग पैसाको बुटो छ।
परीक्षा आउन लागिसक्यो, घरमा पनि त्यसले त्यति पढ्ने टाइम पाउँदैन, त्यही भएर।
कतै तैँले मेरी बहिनी ट्युसन गई भनेर डा गरे कि त होइनस्?
यो तपाईँ के भन्दै हुनुहुन्छ? म बिहे गरेर आउँदा नानी सानै हुनुहुन्थ्यो, हेर्दा हेर्दै यति ठुली भइसक्नुभयो। मैले किन उहाँको डाहा गर्नु? मैले उहाँलाई धेरै माया गर्छु, तपाईँले पो भेदभाव गर्नुहुन्छ।
ए मैले भेदभाव गरेँ? यसरी घोचेर बोलेको मलाई मन पर्दैन। के भन्न खोजेको सिधा सिधा भन्।
मैले केही घोचेर बोलेकी छैन, जे देखेकी छु, जस्तो देखेकी छु त्यही भनेकी छु।
चुप लाग। एउटा कुरा कान खोलेर सुन, मेरो बहिनीसँग तेरो भाइको तुलना गर्न नखोज। कहाँको मेरो बहिनी, कहाँको तेरो भाइ गोझ्याम्रो?
कान्छा, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ए, तिमीलाई मेरो बर्थडे याद थियो? Thank you so much सानो।
मेरो तर्फबाट हजुरलाई सानो गिफ्ट छ, लिनुहोस्।
ओहो, मायाले दिएको गिफ्ट हेरौँ त के रहेछ।
गिफ्ट त एक्लै भएको बेलामा हेर्ने हो, घर गएर हेर्नु होला।
त्यो त हो कि, तर मलाई कस्तो खुल्दुली लाग्यो कि यसमा के छ होला भनेर।
जे भए पनि मलाई मन परेको कुरा हजुरलाई नि पक्कै मनपर्छ।
यति राम्री मान्छेले दिएको गिफ्ट मलाई मन नपर्ला त?
कान्छा, हजुर हाम्रो घर कहिले आउनुहुन्छ दाइ बाबुजीसँग कुरा गर्न?
पर्ख न सानो अलि समय।
हाम्रो सम्बन्धको कुरा दाइ बाबुजीले अरूबाट थाहा पाउनुभन्दा हजुर पहिले नै गएर कुरा गर्नुहोस्।
हुन्छ नि, म पनि मेरो घरमा कुरा गर्छु अनि त्यसै गरौँला नि त है।
भन्, मेरो पर्सबाट पैसा किन निकालिस्?
भिनाजु, म छोडेको छैन भिनाजु,
अझै होइन भन्छस्, भन्छस् कि भन्दैनस्?
म चोरेको छैन भिनाजु।
अझै होइन भन्छस्, अझै होइन भन्छस्, अझै होइन भन्छस्,
होइन भिनाजु, म चोरेको छैन भिनाजु, नपिट्नु, म चोरेकै छैन भिनाजु। भिनाजु, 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 म चोरेको छैन।
अझै होइन भन्छस्, अझै होइन भन्छस्। यत्रो पिट्दा पनि मुख खोल्दैनस्? मेरो पर्सबाट तैँले कति पैसा निकालेको होलास्? बल्ल आज मैले थाहा पाएर पो अझै अझै होइन भनेर दिन्छस्, अझै होइन भनेर दिन्छस्, अझै होइन भनेर दिन्छस्।
भिनाजु, म चोरेको पैसा म
ए बल्ल हो भनिस्? तैँले पैसा ननिकाले मेरो घरबाट अरू कसको हिम्मत पैसा निकाल्ने? भन्, मेरो पैसा कहाँ राखेको छ? अब भन्, चोरेको त कपाल गरिस्, पैसा कहाँ राखेको छ भन्छस् कि नै?
होइन, यसलाई किन यसरी पिट्नु भएको छ र? यसले के गर्यो र तपाईँ?
के गरौ सोध तेरो भाइलाई, के गरौ?
किन यसरी भन्नु भएको छ?
मेरो पर्सबाट पैसा निकाल्ने हिम्मत यसले कसरी गर?
हेर्नुहोस् है, तपाईँले मेरो भाइलाई झुटो आरोप लगाउन पाउनुहुन्न।
झुटो आरोप भन्छस्? सोध तेरो भाइलाई, झुटो हो कि साँचो हो? ए भन् तेरो दिदीलाई।
कान्छा, यो म के सुन्दैछु? भिनाजुले भनेको कुरा सत्य हो?
देखिस् तेरो भाइको करतुत, मेरो पर्सबाट पैसा निकालेको रहेछ कि रहेछ? बरु भन्, मेरो पर्सबाट निकालेको पैसा यसले कहाँ राखेको छ? तिमीहरूलाई जति माया गरे पनि नहुने चोरका सन्तान।
दिदी,
चुप लाग। अबदेखि तैँले मलाई दिदी भन्नु पर्दैन। होइन, मैले तँलाई के कुरामा कमी राखेकी थिएँ र यस्तो दिन देखाइस्?
मेरो कुरा सुन्नुहोस् दिदी।
तेरो केही कुरा पनि सुन्नु छैन मलाई। मरि तेरो लागि आजदेखि।
गङ्गा, त आज ढिलो आउनु थालिछस्, किन हो?
क्लास सकेपछि ट्युसन पनि सुरु भएको छ, त्यही भएर ढिला भएको।
ए तेरो ट्युसन पनि सुरु भइसक्यो? मलाई त भन्दै भएन जस्तो। अब ट्युसनलाई पैसा पनि चाहिने होला।
भन्छु भन्दा भन्दै भुलेछु।
भोलि कलेज जाने बेलामा भनिस् मलाई, सम्झाइस्, ट्युसनको लागि पैसा लिएर जानिस्।
हस् दाइ।
नानी, नास्ता खान आउनु। नानी, तपाईँ किन ढिला आउनुभएको? राम त अघि नै आइसक्यो, फेरि ट्युसन पनि पढेर आयो होला।
अब त्यस्तै एकलकाटे आयो होला नि, आफ्नो त साथी सँगै छन्, गफ गर्दै गर्दै आउँदा ढिला भयो। ए भनेपछि त्यसले घर आएर कुरा लाउन नि भ्याइसक्यो।
रामले तपाईँको बारेमा केही पनि कुरा लगाएको छैन नानी। जमाना ठिक छैनन्, छोरी चेली मान्छे अबेलासम्म घर नआउँदा चिन्ता लागेर सोधेको।
तपाईँले मेरो केही चिन्ता गर्नु पर्दैन र आजदेखि चियो चर्चा गर्न पनि छोडिदिनुहोस्।
ल ट्युसनको पैसा।
दिदी तपाईँ अझै मसँग रिसाउनु भएको छ।
म तँसित किन रिसाउने? म त आफूसँग रिसाएकी छु। सायद मैले दिएको संस्कारमै केही कमी थियो होला, तेरा इच्छा चाहनाहरू पुरा गर्न सकिनँ होला, र त तैँले यस्तो दिन देखाइस्।
मेरो कुरा त सुन्नुहोस् दिदी।
अब सुन्न र सुनाउनलाई के बाँकी रह्यो र भाइ? त 1 वर्षको हुँदा आमा बित्नुभयो, त 7 वर्षको हुँदा बा। बाले मर्ने बेलामा यो भाइलाई कहिल्यै दुःख नदिएस् है, जहाँ गए पनि आफूसँगै राखेस् भनेर मेरो काखमा तँलाई फाल्दैन आफ्नो पराण त्याग्नुभयो। बस त्यस दिनदेखि तेरो म बा भने पनि मै, आमा भने नि मै हो।
दिदी मलाई माफ गरिदिनुहोस्, त्यस दिन म झुटो बोलेको थिएँ।
झुट बोलेको थिएँ रे,
हो दिदी, त्यस दिन सोटिनाले भिनाजुको पर्सबाट पैसा निकालेको देखेको थिएँ।
अनि मलाई त भन्न सक्थिस् नि।
झन् कुरो बिग्रेर भनेर मैले भइनँ दिदी।
अनि आफ्नो गल्ती नभएको ठाउँमा किन झुक्नु पर्यो?
दिदी हजुरले नै सिकाउनु भएको होइन र परिस्थिति हेरेर सही निर्णय लिनुपर्छ भनेर। उति बेला मलाई त्यही ठिक लाग्यो, त्यही गरेँ।
मैले त मेरो भाइ सानै छ भन्ने सोचेकी थिएँ, तर कति धेरै बुझ्न सक्ने भएछ।
दिदी यो कुरा भेट नगर्नु है।
मैले केही भन्नै पर्दैन भाइ, समयले सबै बताउँछ।
गङ्गा, के भयो र तिमीलाई? किन निराश भएको? यसरी नबोली बस्ने मान्छे त होइनौ तिमी।
खै के भन्नु र म, आजभोलि हजुर बदलिए जस्तो लाग्छ।
म बदलिएँ रे? हावा कुरा नगर है, म उस्तै छु।
तपाईँ आफै पनि सोच्नु न, पहिला हामी दिनकै भेट्थ्यौँ, आजभोलि कम कम हुँदै गइरहेछ।
त्यस्तो केही होइन, म बिजनेस गर्ने सोचमा छु, अलिअलि बिजी चाहिँ भएको छु, अरू केही होइन।
अनि के को बिजनेस गर्ने सोचमा हुनुहुन्छ नि?
तिनजना साथीहरू मिलेर तमघासमा 5 स्टार होटल लन्च गर्न लागेको।
ए धेरै राम्रो कुरा, नेपालमा केही गर्ने सोच गर्नुभएको छ, गुड लक।
यसमा मलाई तिम्रो पनि साथ चाहिन्छ।
म सधैँ हजुरको साथमा छु।
आज साथीको बिहेको ब्याचलर पार्टी छ, हामी त्यतै जाउँ।
घर जान ढिला हुन्छ कि?
म छु नि तिम्रो साथमा, म घरसम्म पुर्याइदिइहाल्छु नि।
होइन, यो कान्छी यति बेलासम्म किन नआएको होला? कान्छो हो कि नै आइसक्यो, फेरि दाईको पनि आउने बेला भइसक्यो। मैले के भन्ने होला? कान्छा, ए कान्छा,
हजुर हजुर किन बोलाउनु भएको छ दिदी?
हेर्न गङ्गा नानी यति बेलासम्मै आउनु भएन, यसो खोज्न जान्छस् कि भनेर। अनि कान्छा यता सुन्न, त यो बाटो गएपछि यताबाट भिनाजु आउनु होला, फेरि बाटोमा भेटला।
हस् दिदी ल।
गङ्गा, ए गङ्गा, आइसिन के हो कान्छी? बहिनी
ला नानी यति बेलासम्म घर आउनुभएको छैन, के भन्ने होला?
खै र कान्छी, बहिनी आइसैन?
ए आउन त आउनुभएको थियो, कपी सकियो छ भन्दै हुनुहुन्थ्यो, दिन जानुभएको छ।
ल यो रात पर्न साइसक्यो, किन पठाएको फेरि एक्लै?
होइन एक्लै त कान्छा पनि सँगै गएको छ।
किन पठायो कान्छालाई? तँलाई थाहा छैन मेरो बहिनीको वरिपरि त्यो लफङ्गो त्यो चोरलाई टाढै बस्न भन्।
एउटै घरमा बसिसकेपछि यसरी त कसरी चल्छ र? कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
त्यो चोरसँग हिँड्दाखेरि मेरो बहिनीको इज्जत जान्छ। एकपटकको चोर सधैँको चोर।
भयो, अब धेरै नबोल्नुहोस्। कति हेपेर बोल्नुहुन्छ। मेरो पनि माइतीमा बाबाआमा भइदिएको भए ऊ किन यहाँ आएर यसरी बस्थ्यो र? बिचरालाई अलिकति दया माया देखाए तपाईँको के बिग्रिन्छ र? सधैँ यस्तै त नरहला ऊ पनि, एक दिन केही न केही त गर्ला नि, उसको पनि समय आउला।
मैले त उसैको भलाइको लागि भनेको, अब राम्रो भन्दाखेरि तैँले नराम्रो सुन्छस् त मैले के गर्ने र?
बाको कमी भिनाजुले पनि पुरा गर्न सक्छन् भन्थे, तर रहेनछ। एक गाँस खाना दिएको पनि हिसाब गर्दा रहेछन्। यो खोज्न पठाएको मान्छे नि उतै हरायो। नानी, तपाईँ कहाँ जानुभएको? किन यति ढिला?
म कहाँ गएँ किन गएँ यो सब तपाईँले भन्न जरुरी ठान्दिनँ र सोद्धा पनि नसोध्नुहोस्।
यहाँ दाइले खोजेर हैरान पार्नु भएको थियो। नानी, आजलाई जे भयो भयो, भोलिदेखि समयमा घर आउनु है।
भाउजू, तपाईँले म माथि शङ्का गर्दै हुनुहुन्छ?
त्यस्तो होइन नानी।
त्यस्तो होइन भने यसलाई किन पठाएको खोज्न? कि मैले घर आउने बाटो देखेको छैन र?
सोधिन, हजुरले खोज्न म आफै गएको, जे भन्नु छ मलाई भन्नुहोस्।
तँलाई त म के भनौँ र, न केही गर्ने लायक छस् न हेर्ने।
होइन के को हल्ला हो तिमीहरूको? कोठा बसेर एकछिन काम गर्छु भन्यो, हल्लाले काम गर्न पनि दिँदैन।
हेर्नु न दाइ, यी दुई बहिनी मिलेर मलाई गाली गर्दैछन् र यसले त मेरो साथीहरूको अगाडि हात पनि समातेको थियो।
ए बुवा चाहिँ तेरो यत्रो हिम्मत हँ मेरो बहिनीको हात समात्ने? तँलाई त मैले हिँड बहिनी, यस्ता चोरका सन्तानसँग के बस्ने?
दिदी, यो घरमा नबसौँ, जति राम्रो गर्दा पनि नराम्रै भइन्छ।
त्यसो नभन कान्छा, फेरि हाम्रो जाने ठाउँ पनि त कहाँ छ र? जे जस्तो भए पनि तैँले आफ्नो पढाइमा ध्यान दिनुपर्छ। आज तँलाई केही गर्न सक्दैन भनेर हेप्नेहरूको अगाडि भोलि प्रगति गरेर देखाउनुपर्छ।
परीक्षा पनि भ्याइयो, अब किताब कापी मिलाएर राखेको भयो।
होइन, यो कान्छाले के आउन लाग्छ भन्छु यतातिर।
परीक्षा पनि भ्याइयो, अब किताब कापी मिलाएर किताब कुना राखेको भयो भनेर।
अँ कान्छा, सम्हालेर राख्नुपर्छ। यसरी आफूले पढेको किताबहरू जथाभावी फाल्नु पनि हुँदैन।
दिदी, परीक्षा पनि भ्याइयो, रिजल्ट आउन्जेली केही काम गर्नुपर्छ क्या।
खै कान्छा, के आर्छस् त नि?
साथीले अन्डा बेच्ने काम गर भनेको छ, गर्नुपर्छ क्या।
हुन्छ हुन्छ, काम पनि सिकिन्छ, दुई चार पैसो पनि त हुन्छ नि।
अँ दिदी, मैले काम गरेको पैसाले एउटा मोबाइल किनियो, कस्तो रहर लागेको छ।
अब आफूलाई रहर लागेको चिज किन्ने त हो नि। बरु गङ्गा नानी देखिनुहुन्न, कता जानुभएछ?
हेलो,
जगत, तिमीलाई आजभोलि फोन उठाउनु नि गाह्रो भएको छ है।
उठाएकै त छु नि।
कताबाट झुकेर उठ्यो कल? कतिपटक हानेको छु, एकचोटि फोन हेर त।
24 घन्टा फोन हातमा राखेर बस्ने फुर्सद हुन्छ र? यहाँ काम छ, धेरै काम हुन्छ।
काम भए पनि एकचोटि फुर्सदको समयमा कल गर्न त सक्छौ। यदि कलै गर्न नसके पनि एउटा मेसेज त छोड्न सक्थ्यौ नि।
सुन गङ्गा, मेरा हजारौँ टेन्सन छन्, टेन्सनमाथि टेन्सन थप्ने काम नगर।
ए भनेपछि तिम्रो लागि म टेन्सन भएँ, न भेट्न खोज्छौ न कल गर्छौ, के मलाई टेन्सन छैन होला त?
गङ्गा, तिम्रो यस्तै शङ्का गर्ने बानीले सम्बन्ध टिकाउन सकिँदैन। मलाई यो सधैँको कचकच मन पर्दैन, मलाई छुटकारा चाहियो।
जगत, तिमी होसमा त छौ, यो के भन्दैछौ?
हो गङ्गा, अहिले मेरो उमेर भनेको भविष्य बनाउने हो, न कि माया प्रेममा अल्झने।
ए भनेपछि अहिले तिमीलाई माया प्रेम अल्झन भयो। चौतारामा बसेर हजारौँ बाचा कसम खाँदा तिमीलाई अल्झन भएन। सँगै मर्ने सँगै बाँच्ने भनेर मेरो शरीरलाई छुँदा अल्झन भएन। किन चुप छौ तिमी? जवाब देऊ मलाई।
मलाई तिम्रो बकवास सुन्ने फुर्सद छैन।
नमस्ते सर।
नमस्ते। राम्रो अङ्क ल्याएर पास भयो, बधाई छ। हाम्रो स्कुलको नाम राख्यौ।
यो त सबै हजुरहरूकै आशीर्वादले हो नि सर।
हाम्रो आशीर्वादले होइन बाबु, यो त सब तिम्रो मेहनतको फल हो। हामीले त बाटो मात्रै देखाइदिने हो, गन्तव्यमा पुग्ने तिम्रो जिम्मेवारी हो।
ल ल हुन्छ सर, म पनि घर हिँडेको।
ल ल बाबु।
यस्तो खुसीको कुरा दिदीलाई सुनाउँदा कति खुसी हुनु होला। मिठाई लिएर जानु हुन्थ्यो, फेरि सोल्टिन फेरि फेर हुनुभएको छ। भयो, यत्तिकै जान्छ।
धेरै दिन भयो खाना पनि खानुभएको छैन। सन्चो नभए जस्तो पनि गर्नुहुन्छ। खै के भएको छ के भएको छ?
होइन है बुढी, तैँले कसको कुरा गरिछस्?
अब कसको गर्नु र, गङ्गा नानीको।
के भएछ र गङ्गा नानीलाई?
खै अब पढाइको टेन्सन छ भनौँ भने अहिले पढाइ पनि चलेको छैन। नानीको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको छ। अब अस्पताल पो लाने हो कि?
होइन, आजसम्म मलाई किन नभनेको त? त्यस्तो अवस्था छ भने अस्पताल त लिएर जानु पर्यो नि। जा, कहाँ छ बहिनी, खोजेर लिएर आ।
नानी,
भाउजू,
यो के गर्नुभएको तपाईँले?
भाउजू, मबाट ठुलो गल्ती भयो, म माफीको लायक पनि छैन।
कसको पाप लिएर आइस घरमा?
लौना बुढा छोडिदिनु न, के गर्नुभएको?
लाज लाग्दैन?
ए बुढा के गर्नुभएको, छोडिदिनुहोस् न।
तँ चुप लाग। यसलाई मैले यति माया गरेँ, यति विश्वास गरेँ, आज मेरो इज्जत यसले माटोमा मिलाइ।
अब यसरी कराएर समस्याको समाधान कहाँ हुन्छ र? नानी, हामीलाई सबै कुरा बताउनुहोस्, के हो?
म के भन्नु हजुरहरूलाई, जसलाई मैले माया गरेर उसैको विश्वासमा परेर तन मन सबै सुपिए, आज उसैले मलाई धोका दिएर गयो।
अझै बोलिदिनुहोस्, कसको हो यो पाप? भन्छस् कि नै?
ए बुढा नपिट्नु न, पिटेर मात्रै हुन्छ र?
यसलाई मैले फुल फुल बनाएर हुर्काएँ। आज मैले यही दिन देख्नलाई हो। यसले भनेको मैले के पुर्याइन? जे भन त्यो पुर्याएर, जस्तो भन तस्तो पुर्याएर आज मैले तँलाई यही दिन देख्नलाई आयो। यसलाई त मैले
यो अवस्थामा सोल्टिनालाई जसरी पनि साथ दिनुपर्छ। यति होइन भने भिनाजुले गलत कदम पनि चलाउन सक्नुहुन्छ।
को हो त्यो?
म हो।
ए, यो करतुत गर्ने त होस्, जुन ठाउँमा खाइस् त्यही ठाउँमा आची गर्छस् बच्चा। मैले तँलाई नमारिकन छोड्छु। तँलाई त मैले नमारिकन।
यो बच्चा यसको होइन। राम, तिम्रो मन कति ठुलो छ, कति सहन्छौ। दाइको पैसा मैले चोरी चोरी लाग्दा पनि तिमीले कति पिटाइ खायौ। बिन्ती छ, म माथि यो उपकार गर्न छोडिदेऊ।
मैले गरेको गल्तीको सजाय मलाई भोग्न देऊ।
गङ्गा, तिमीले अब तिम्रो गल्तीको सजाय भोग्न पर्दैन।
जगत, कहाँ हराएको यतिका दिनदेखि? मैले तिमीलाई कति कल गरेँ, कति मेसेज गरेँ।
म कामको सिलसिलाले बेलायत गएको थिएँ, आज मात्रै नेपाल फर्केँ। तिम्रो कलहरू, एसएमएसहरू देखेँ अनि मलाई मेरो गल्तीको महसुस भयो। दाइ, भाउजू, अब हामीले नयाँ जिन्दगी सुरु गर्छौँ, हामीलाई आशीर्वाद दिनुहोस्।
बहिनी, त उसँग खुसी त छस् नि? मैले बहिनीलाई सुखमा राखेको छु, फुल जस्ती बनाएर पारेको छु। मेरो बहिनीको आँखामा कहिले आँसु देख्न नपरोस्। राम, तँलाई मैले कहिले चिन्न सकिनँ, तँलाई बुझ्ने प्रयास पनि गरिनँ। तँ त आफ्नो इज्जतलाई दाउमा राखेर हाम्रो इज्जत बचाउनलाई हर सम्भव प्रयास गर्ने मान्छे रहेछस्। मलाई माफ गरिदे केटा, मलाई माफ गरिदे।
भेनाजु, मलाई माफ मागेर लज्जित नबनाउनुहोस्। हजुरको आशीर्वाद नै यो सारोलाई काफी छ।
भयो भयो भयो, अब भोलिदेखि तँ पनि मसँगै अफिस जान्छस्, मेरो काममा सघाउँछस्, मेरो व्यापारलाई तैँले अब हेल्प गर्नुपर्छ। ल जा, ल हिँड भित्र।